उहाँ हुनुहुन्छ श्रम संस्कृति पार्टीका सांसद, खोटाङबाट प्रत्यक्ष निर्वाचित सांसद आर्यन राई हुनुहुन्छ।
राम्रोसँग रेस्पेक्ट तपाईँको काम हो। तपाईँ त्यहाँ गलत ढङ्गले बोलाएँ।
मैले के भन्नु
बोलाएँ भन्नु, बोलाएँ, तपाईँले बोलाएँ भन्नु नि, बोलाएँ।
सुन्नुहोस् न, त्यसरी सबैजनाले यता यता बोला, मैले त यहाँ त बिच बाटोमा उभिएर मैले सबैलाई भन्नको लागि उभिरहेको छु नि त।
त्यसो नगर्नु।
म सुन्नुहोस् न, म भित्र शीतलमा आनन्दले बसेको भए पो तपाईँले भन्न सक्नु। म त यहाँ बिचमा तातो घाममा उभिएर सबैलाई भनिराखेको छु नि त।
तपाईँलाई राम्रोसँग सोधिरहेको छु, यो अर्को यो ट्राफिक साथी गिजाउने टाइपले बोल्छ भने त्यसरी बोल्ने होइन नि त क्या।
त्यो म यहाँनिर म पनि यहाँ शीतलमा बसेको।
मान्छे यहाँ पिराले बसेको हुन्छ, यो
उहाँले चाहिँ भन्नुभएको छ, मैले बोलाउँदा तपाईँहरू आउनु भएन, मैले बोलाएको तपाईँहरूले सुन्नु भएन, तपाईँहरू किन आउनु भएन भनेर उहाँले चाहिँ नेपाल प्रहरीलाई थर्काउनु भएको छ। कोही छन् राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद, उहाँ प्रधानाध्यापक चाहिँ मलाई यहाँ स्वागत गर्न आएन भनेर थर्काउने। कोही छन् फेरि यस्ता यस्ता सांसद, ल मलाई मैले बोलाएको ठाउँमा मैले बोलाएको बेला आएन भनेर थर्काउने। अनि के चाहिँ हुन लाग्यो, यी सांसदहरूलाई के चाहिँ चाहिएको? पुरानाले भएन भनेर नयाँलाई जिताएर पठाएका, त्यो पनि युवा नेताहरू जिताएर पठाएका, जनताले यही देख्न भनेर हो। तपाईँहरू यो लाज मर्दो लाजको पसारो यो के चाहिँ गर्न खोजेको? यो भिडियो हेर्नुहोस् त, ल राम्रोसँग हेर्नुहोस् त यो भिडियो। ए बाबा, उहाँ बोलाएर आएन भनेर यति विधि गर्नुभएको छ, उहाँ प्रहरीलाई थर्काउनुसम्मै थर्काउनु भएको छ नि उहाँले।